यो गृहमन्त्री आएपछि केही पनि भएन नि, हिंसा भएन, केही नै नभएको हो त। यो चाहिँ त बिष पिँधेको, यो समाजमा रहेको बिष पिएर शान्ति दिलाउनलाई गरेको प्रयास हो त्यो। आगजनी रोकियो, मान्छे मर्न छोड्यो होइन, मान्छेहरू चाहिँ अरू हत्या हिंसा हुन छोड्यो, राजनीतिक प्रकृतिको केही पनि भएन। कसैलाई प्रतिशोध गर्नु थियो, रिभेन्ज लिनु थियो, यो सरकारबाट त्यो रिभेन्ज प्राप्त हुन सकेन। जे गर्छ कानुनी मान्यताको आधारमा गर्छ, विधिमा टेकेर गर्छ। हाम्रो पनि सही मूल्याङ्कन गरिदिनुहोस् न। मनोबल त हाम्रो पनि बढाउनु पर्ने होला नि, मनोबल नेपाल प्रहरीको पनि बढाउनु पर्ने होला। कहाँ धोका दिएको छ हामीले, ल बताइदिनुहोस् न। के चिजमा हामीले के एकैचोटि हजारवटा काम एकैचोटि गर्ने क्षमता त हामी भगवान त होइन। हामीले गरेका निर्णय हेर्नुहोस्, हामीले गरेका नियुक्ति हेर्नुहोस्, सरुवा बढुवा हेर्नुहोस्, कमजोरी नै छन् भने बताइदिनुहोस्। अझै पनि काम कहीँ रोकिएको छ, पक्षपात भएको छ कि नोटिसमा ल्याइदिनुहोस् न आधिकारिक ढङ्गले। हामी त्यसलाई त्यो फेरि त्यसलाई चाहिँ थाती राख्छौँ, त्यसलाई इग्नोर गर्छौँ र गरेका छैनौँ नि। अहिले हामी त सहकर्मी हौँ नि, म त यही फिल्डबाट गएको मान्छे हो नि, यही नै आउने भनेको छु नि मैले। म चुनावमा जान्छु, म अब दल खोलेँ भनेको छ र छैन नि, म हजुरहरूकै बिचमा छु। म पीडितकै लागि न्याय खोजेर हिँडेको मान्छे हो, मानवाधिकारकै क्षेत्रमा काम गरेको मान्छे हो। भनेपछि अहिले त्यही प्रयास गरिरहेको छु, भोलि त्यहीँ आउँछु म। व्यवस्था अहिले चाहिँ यत्तिकै फाल्ने र राख्ने यति सजिलो कुरा होइन। राष्ट्रको जीवन र यो व्यवस्था, यो लोकतान्त्रिक व्यवस्था, यो संविधान अन्योन्याश्रित छन्। संविधानका आफ्ना विधि प्रक्रियाहरू छन्, संविधानको संरचनागत सुधार गर्ने कुराहरू जेनजीको सम्झौतामा लेखिएको छ, त्यही नै सही रोडम्याप हो। अहिले कुनै चाहिँ सत्ताको मोहले गएको होइन। पर्यो भने देशको लागि मारिनु पर्ने पहिलो व्यक्ति बन्नु परे पनि त्यो जिम्मेवारी लिनुपर्छ भनेर गएको यहाँ। कसैलाई त्यस्तो लागे पनि हुनसक्ला, सत्तामा टाँसिनलाई यसले मोज मस्ती गरेको छ, त्यो होइन, जोखिम लिएर गएको हो। मारिनुपर्छ भने पनि पहिला जसले लिडरसिप लिइरहेछ, जसले सत्तामा छ उही मारिनुपर्छ, ल ठिक छ, त्यो जोखिम पनि लिने, यो राष्ट्र बचाउनुपर्छ, यो मानवता बचाउनुपर्छ भनेर लागेको। त्यस कारणले यहाँ कोही यहाँ चाहिँ भेट भएन, केही भएन, कहिले फोन उठेन भनेर फेरि त्यत्तिकैमा चाहिँ अर्को धारणा बनाउने कुरा र त्यही नै अन्तिम सत्य हो भनेर यहाँ भाष्य बनाउनु जरुरी छैन। यसमा कति अरबका मुद्दाहरू चले अरे, कतिवटा मुद्दा चले। पहिला के हुन्थ्यो, राजनीतिक कनेक्सनको आधारमा अनुसन्धान रोकिन्थ्यो, मुद्दाहरू रोकिन्थे। अहिले मेरिटको आधारमा प्रत्येक मुद्दाको अनुसन्धान हुन्छ, अभियोजन हुन्छ, अदालतले त्यसै अनुसार फैसला गर्छ। विधिको शासन मिचेर कसैले कुनै स्टन्ट गर्छ भनेदेखि त्यो विधिको शासन होइन, जेनजीको सपना होइन, जेनजी सहितको सपना त्यो होइन। त्यसकारण सुशासनको बहालीको लागि यो सरकार लाग्या हो, गृहमन्त्री त्यसैमा लाग्या हो। शान्तिको लागि अपिल गरेको गरेछौँ, हामीलाई निन्द्रा नलागेको, हाम्रा पनि गाला चाउरिएको कुनै बेला हामी पनि ठिकै खालको मान्छे थियो होला, राति नसुतेर नखाएर गाला चाउरिनु पर्ने अवस्था, झोक्राएको लुरे नै देखिनु पर्ने अवस्था के कारणले भयो त? यहाँ कसैले लुरे पनि भने होला नि, हट्टाकट्टा एकदम आदेश दिने धम्की दिने टाइपको खोजेको थियो होला समाज कतिपयले। त्यो केले बनायो भन्दा जब हजारवटा काम गर्नुपर्ने छ भने प्राथमिकता तय गर्छौँ हामीले, त्यसमा लागेकै छौँ। मनोबल बढाइदिनु पर्यो नि। यस स्वच्छ निर्वाचनको लागि नागरिक अभियानको सन्दर्भमा लोकतन्त्रको स्थायित्वको लागि निर्वाचन र सहभागिता विषयक अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू, इन्सेका अध्यक्षज्यू, कार्यक्रम सञ्चालक नेपाल मानवाधिकार सङ्गठनका अध्यक्ष इन्द्र अर्यालज्यू, यहाँ उपस्थित हुनुभएका वरिष्ठ मानवाधिकार कर्मी चरण प्रसाईज्यू, पत्रकार महासङ्घका अध्यक्ष निर्मला शर्माज्यू, मानवाधिकार आयोगका प्रतिनिधि माया शर्माज्यू, मित्र राजन पुइकेल लगायत यहाँ धेरै साथीहरू हुनुहुन्छ यहाँ सहभागी। खास गरेर जेनजी साथीहरूको पनि विचार सुनियो, अरू साथीहरूको पनि विचार सुनियो, पत्रकार साथीहरू सबैलाई मेरो अभिवादन छ। अब आजको कार्यक्रमको सन्दर्भ नै स्वच्छ निर्वाचनको लागि नागरिक अभियान छ। अब अहिलेको सरकारको मूल उद्देश्य नै यही नै हो, स्वच्छ निर्वाचन गर्ने र निर्वाचन सँगसँगै अरू सुशासनका विषयवस्तुहरूलाई पनि सम्बोधन गर्ने अहिलेको सरकारको मूल उद्देश्य रहेको छ। यो यहाँहरूले जान्नुभएकै कुरा छ। अहिलेको सरकार नागरिक सरकार हो, यो पक्षधरता लिनु हुँदैन निर्वाचनको सन्दर्भमा भन्ने कुरा यस अगाडिको वक्ताहरूले भन्नुभयो, त्यसमा हामी सहमत छौँ, प्रतिबद्ध छौँ।
र त्यो कुरा हाम्रो व्यवहार आचरणले देखाउनै पर्छ, हामी देखाउँछौँ। अब निर्वाचन स्वच्छ गर्नको लागि योभन्दा अगाडिको पृष्ठभूमि, खास गरेर जुन चाहिँ 23 र 24 गतेको घटना घट्यो र एकदम असामान्य स्थिति थियो, मुलुककै जीवन खतरामा परेको क्षण थियो त्यो। हामी आगोको मुस्लोबाट बाँचेर यहाँसम्म आएका हौँ। त्यस कारणले यो सरकारको पहिलो काम भनेकै स्थितिलाई सामान्यीकरण गर्ने, सिचुएसनलाई नर्मलाइज गर्ने, कानुनी राज्यविहीनताको अवस्था थियो, कानुनी राज्यको बहाली गर्ने यो सरकारको पहिलो काम थियो। त्यसमा हामी सफल छौँ। यति भन्नलाई म हिचकिचाउँदिनँ। 23 र 24 गतेको जुन परिस्थिति थियो त्यहाँबाट यहाँसम्म आइपुगेको कुरा हामी धेरै सुदृढ भएर यहाँसम्म आइसकेका छौँ। राजनीतिक हिंसा छिटपुट भएका हुन्, तर छिटपुट बाहेक राजनीतिक हिंसा हामीले हुन दिएका छैनौँ, रक्तपात हुन दिएका छैनौँ। जुन दुःखद घटना 23 र 24 गते घट्यो, त्यो घटना एक दिन पनि लम्बिएको भएदेखि देशको अवस्था के हुन्थ्यो, त्यसलाई हामीले रोकेर यो चाहिँ द्वन्द्वका सम्भावनाहरू, आवेग उत्तेजनाका सम्भावनाहरू, यो प्रतिशोधका सम्भावनाहरूलाई निस्तेज गर्दै गर्दै यहाँसम्म ल्याइ पुर्याएका छौँ। यसलाई त्यही अनुसार मूल्याङ्कन गरिदिनु होला। केही पनि भएको छैन, कुनै एक ठाउँमा कुनै घटना घट्यो, त्यही नै वातावरण हो भन्यो भनेदेखि चाहिँ त्यो पनि राम्रो अभिव्यक्ति होइन। यस कारणले विषयवस्तुलाई समग्रतामा विश्लेषण गरेर बताइदिनु पर्ने हुन्छ। त्यो पनि नागरिक समाजको कर्तव्यभित्र पर्छ। एउटा घटनालाई हेरेर सारा देशभरि नै यही खालको परिस्थिति छ भनिदिनु भयो भने त्यसले समस्या निराकरण हुँदैन कि समस्या फेरि दोहोरिन्छ, त्यो खालको अवस्था छ। अब यो बिचमा निर्वाचन उन्मुख हुनको लागि र चाहिँ द्वन्द्व न्यूनीकरण गर्नको लागि जे जे गर्नुपर्ने थियो हामीले डे वानदेखि नै त्यही गरे हो। निर्वाचनको सम्बन्धमा जो जेनजी पुस्ता, नवयुवा पुस्ताले विद्रोह गर्नुभयो, सुशासन भएन भनेर, अब यो निर्वाचन, स्वच्छ निर्वाचन पनि राजनीतिक सुशासनको विषयवस्तु हो। जो चाहिँ सहभागी हुन छुट्नु भएको छैन, हुन पाउनु भएको छैन, जसको नामावली नै छैन, राजनीतिक उपलब्धि अहिलेको पछिल्लो समयमा मेन स्टेक होल्डर, प्रोमिनेन्ट स्टेक होल्डरको रूपमा चाहिँ जेनजी पुस्ता, नयाँ पुस्ता आउने, तर भोट हाल्न नपाउने, राजनीतिको मूलधारमा आउन नपाउने, राज्य सञ्चालनको मा चाहिँ पहुँचै नहुने, त्यहाँ पुग्नै नपाउने जे अवरोधहरू थिए ती अवरोधहरू हामीले सुरुदेखि नै पहिचान गऱ्यौँ र त्यसलाई हामीले सुरुदेखि नै सम्बोधन गऱ्यौँ। त्यति पनि नगरे भए जेनजी पुस्ता जसले विद्रोह गर्नुभयो थप विद्रोह गर्न सक्नुहुन्थ्यो। हामीले विद्रोह त गऱ्यौँ तर फेरि चाहिँ खोसियो, पाएनौँ, सुरुदेखि नै पाएनौँ भन्ने कुराहरू हुन्थ्यो। हामीले सुरुमै निर्वाचन आयोग र गृह मन्त्रालय, प्रमुख निर्वाचन आयुक्त कार्यवाहक हुनुहुन्छ, उहाँ र गृहमन्त्रीको बिचमा गृह मन्त्रालयमै पहिलोचोटि बैठक बसेर हामीले मतदाता नामावली अपडेट गर्ने काम गऱ्यौँ, अध्यादेश ल्यायौँ, कानुन बनायौँ र थुप्रै मतदाताहरू थपिनुभयो। त्यसमा पनि नयाँ टेक्नोलोजी प्रयोग गरेर यो बायोमेट्रिक डाटा इन्टिग्रेसन गरेर त्यो हाम्रै पहलमा भएको हो। त्यस कारणले झन्डै 8 लाख मतदाताहरू थपिनुभयो। त्यसपछि हाम्रो गतिविधिमा अब जेनजी त कुनै एउटा पार्टी त होइन नि, जेनजी त प्रत्येक पार्टीमा हुनुहुन्छ नि। जेनजी त म पनि एउटा जेनजीको पिता हो, मेरै परिवारमा पनि जेनजी छ। भनेपछि जेनजी कसैको एउटा समूह होइन, त्यो जेनजी भनेको सर्वत्र हुनुहुन्छ। र जेनजीलाई हामीले अब हाम्रो एक्सेसमा, प्रधानमन्त्रीको एक्सेसमा आउनुभयो, पहुँच, जेनजीको पहुँच सबैको त भन्न सक्दिनँ, त्यहाँ पनि केही कुराहरू बाहिर छन्, आछन्, तर जेनजीको पहुँच देशको प्रधानमन्त्री समक्ष भयो, देशको गृहमन्त्री समक्ष भयो, अरू मन्त्रीहरू समक्ष भयो। गृहमन्त्री समक्ष भएको हुनाले गृह मन्त्रालय मातहतका सबै निकायमा कार्यालयका मुख्य मुख्य व्यक्तिहरू समक्ष भयो। जेनजीको चाहिँ पहुँच हामीले बढाइदियौँ। के बिगार्यौँ हामीले? केही त बिगारेको छैनौँ। जेनजीलाई मूलधारमा ल्याउने भनेको जेनजीसँग इन्टरेक्सन गर्ने, सुझावहरू लिने भनेको पनि यो जेनजी विद्रोहको, जेनजी जनआन्दोलनको, जेनजी क्रान्तिको उपलब्धि हो। पहिला पहिला प्रधानमन्त्रीलाई कसले घेरेका हुन्थे, कसको एक्सेस थियो?
गृहमन्त्रीलाई कसले घेरेका हुन्थे? अहिले जेनजी पुस्ताले घेरेका छन् कि जेनजी पुस्तासँगै इन्टरेक्सन भएको छ। हामीले त ठिकै गरेको लाग्छ, हाम्रै परिवारको मान्छे हो, हाम्रै समाजको मान्छे हो, नयाँ विचारहरू, नयाँ धारणा, नयाँ क्षमता भएको, कहीँ चाहिँ नराम्रो काम न धेरै त्यस्तो चाहिँ अपवाद बाहेक धेरै इन्भल्भ नभएको पुस्ता छ भनेपछि उहाँहरूलाई हामीले स्वीकार्यौँ। अब धेरैजसो हाम्रो चाहिँ सङ्गत जसले विद्रोहबाट आउनुभयो, अहिले विद्रोहबाट आफ्नो तागत साबित गर्नुभयो, उहाँ किनारमा हुनुहुन्थ्यो, मूलधारमा आउनुभयो। मूलधारमा आएको र जेनजी जनआन्दोलनको जगमा बनेको नागरिक सरकार भएको नाताले हामीले जेनजी पुस्तालाई, युवा पुस्तालाई welcome गरेकै हो, स्वागत गरेकै हो। उहाँहरूसँग हाम्रो सङ्गत बढी भएकै हो। उहाँहरूसँग सङ्गत भइसकेपछि जो द्वन्द्वमा अग्रसर हुनुहुन्थ्यो उहाँहरूलाई मूल प्रवाहमा ल्याइसकेपछि, उहाँहरूलाई शान्त बनाइसकेपछि त्यसको लाभ कसले पायो त? कि जेनजी पुस्ताले मात्रै पाएको हो र? उहाँहरूलाई फेरि बहिष्करणमा पठाएको भएदेखि त्यसको हानि कसलाई हुन्थ्यो? द्वन्द्व दोहोरिन्थ्यो, हानि त फेरि हुन्थ्यो नि। द्वन्द्वमा जसले जितेको थियो, जिततर्फ उन्मुख थियो, उसलाई हामीले नकारेको भएदेखि क्षति त अर्को पक्षलाई हुन्थ्यो नि। हामीले एक किसिमको यो आर्किटेक्ट गरेकै हो, यो द्वन्द्व नदोहोरियोस् भनेर जेनजी पुस्ताको सुनवाई गरेर जेनजीलाई अपनत्व, यो सरकारको अपनत्व लिन दिएकै हो, यो व्यवस्थाको अपनत्व लिन दिएकै हो। हुँदाहुँदा अहिले जेनजी पुस्ताले यो संविधानको चिन्ता गर्नुभएको छ, लोकतन्त्रको चिन्ता गर्नुभएको छ, मानवाधिकारको बारेमा चिन्ता गर्नुभएको छ, त्यो बोध गर्नुभएको छ र ती चिन्ता दूर गर्नको लागि अब हामी मूल प्रवाहमा आउँछौँ भन्नुभएको छ। जिम्मेवारीपूर्वक उहाँहरूले सम्झौता पनि गर्नुभएको छ सरकारसँग। भनेपछि उहाँका एजेन्डा, जेनजी पुस्ताका एजेन्डा यो सरकारको पनि राजनीतिक रोडम्याप हो। प्रधानमन्त्रीले सही गर्नुभएको छ, हस्ताक्षर गर्नुभएको छ। छलफलमा जान्छ त्यो कुराहरू, त्यही नै हुन्छ। सबै स्टेक होल्डरले त्यही स्वीकार्छन् या स्वीकार्दैनन्। अब जेनजी पनि स्वयं लोकतन्त्रमा त जेनजीले पनि आफ्ना अवधारणाहरू, सरकारले आफ्ना अवधारणाहरू पनि त परीक्षा दिनु पर्यो नि त, त्यो छलफल हुन्छ। जेनजीका मुद्दा छलफल हुँदाखेरि जेनजी स्वतः चाहिँ यो छलफलको आधी हिस्सा हो। प्रत्येक छलफलको आधी हिस्सा जेनजी हो। अब किन भन्दा सरकारसँग जेनजीले सम्झौता गरेको छ। जेनजीका मुद्दाहरू जायज छन् कि नाजायज छन् कि, कति अहिले पुरा हुने हुन्, कहिले कति पछि पुरा हुने हुन्, यसको पद्धति विधि के हो भन्ने कुरा अब त्यो डिस्कोर्समा जब जेनजीसँग जोडिएर मुद्दाहरू आउँछन्, त्यहाँको चाहिँ आधी स्टेक होल्डर जेनजी हो। जेनजी पुस्तालाई एउटा महत्त्वपूर्ण स्टेक होल्डर मान्दाखेरिको अवस्थामा सबैलाई लाभै लाभ छ। त्यसकारणले यो कतिपय कुराहरू परिवर्तनलाई स्वीकार्नुपर्छ। त्यो परिवर्तनलाई स्वीकार्यो भने मात्रै द्वन्द्व चाहिँ दोहोरिँदैन, होस्टिलिटी चाहिँ दोहोरिन पाउँदैन। यो कुराको सुनिश्चितता यो सरकारले गरेको छ। अब यसलाई केही पनि भएन, हो भएन, हिंसा भएन नि, यो गृहमन्त्री आएपछि केही पनि भएन नि, हिंसा भएन, अब केही नै नभएको हो त। आगजनी रोकियो, मान्छे मर्न छोड्यो होइन, मान्छेहरू चाहिँ अरू हत्या हिंसा हुन छोड्यो, राजनीतिक प्रकृतिको केही पनि भएन। यस्तो भाष्य चाहिँ पत्याइदिने मान्छेले यो भाष्य पत्याइदिनु भएन नि। हो, मानवाधिकार पृष्ठभूमिको, यही नागरिक समाजको पृष्ठभूमिको मान्छे त्यो पदमा पुगेको थिएँ म, र चाहिँ मैले हिंसा हुन दिनुहुन्न है, मानवाधिकारको उल्लङ्घन हुन दिनुहुन्न, विधिको शासन मिचिनुहुन्न, जे कारवाही गर्नुपर्ने हो विधिको शासन बमोजिम गर्नुपर्छ भनेर भन्ने हो। अब यो कमजोरी हुन्छ। सुशासनको मुद्दाभित्र के के पर्छ, सुशासनका मानकहरू पनि बुझ्नु पर्यो। रटान लगाएर मात्रै त भएन। सुशासनभित्र त त्यहाँ चाहिँ विधिको शासन पर्छ नि। विधिको शासन मिचेर गरिएको काम सुशासन हुँदैन। जेनजीको सपना के त? सुशासन हो। भनेपछि सुशासनको बहाली गर्नको लागि विधिको शासन अपरिहार्य छ। विधिको शासन मिचेर कसैले कुनै स्टन्ट गर्छ भनेदेखि त्यो विधिको शासन होइन, जेनजीको सपना होइन, जेनजी सहितको सपना त्यो होइन। त्यसकारण सुशासनको बहालीको लागि यो सरकार लाग्या हो, गृहमन्त्री त्यसैमा लाग्या हो। अनि सुशासनभित्र मानवाधिकार पर्छ कि पर्दैन? मानवाधिकार पर्छ भनेदेखि त्यो मानवाधिकारको बहालीमा लाग्यो। प्रतिशोध, हिंसा प्रतिहिंसाको दुष्चक्रमा लागेन गृहमन्त्री, यो सरकार लागेन। कसैलाई प्रतिशोध गर्नु थियो, रिभेन्ज लिनु थियो, यो सरकारबाट त्यो रिभेन्ज प्राप्त हुन सकेन। जे गर्छ कानुनी मान्यताको आधारमा गर्छ, विधिमा टेकेर गर्छ। त्यो सुशासनको मान्यता हो, त्यो शहीदको सपना त्यही नै हो, त्यही काम गरेको हो। यहाँ सामाजिक न्यायको विषयवस्तु हामीले राखेका छौँ। यो जेनजीको सम्झौतामा पनि त्यही छ। सामाजिक न्यायलाई हेरेका छौँ, पारदर्शितालाई हेरेका छौँ। हामीले के कुरा लुकाएका छौँ? भ्रष्टाचार मुक्त समाज बनाउने भनेर हामीले विधिपूर्वक भ्रष्टाचारका विषयवस्तुहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हामीले एउटा वातावरण बन्देका छौँ। त्यो संवैधानिक निकायले स्वतन्त्र ढङ्गले गरेको छ। कति अरबका मुद्दाहरू चले अरे, कतिवटा मुद्दा चले। पहिला के हुन्थ्यो, राजनीतिक कनेक्सनको आधारमा अनुसन्धान रोकिन्थ्यो, मुद्दाहरू रोकिन्थे। अहिले मेरिटको आधारमा प्रत्येक मुद्दाको अनुसन्धान हुन्छ, अभियोजन हुन्छ, अदालतले त्यसै अनुसार फैसला गर्छ। यो वातावरण कसले बनाइदियो अहिले? यो सरकार आएपछि बन्या हो नि। नेपाल प्रहरी मातहत चाहिँ विभिन्न निकायहरू छन्, सिआइबी भन्ने संस्था छ, केन्द्रीय अनुसन्धान ब्युरो, त्यसले अनुसन्धान गरिरहेको छ। कतिवटा मुद्दा चलायो, कति अरबका मुद्दा चलायो। राजनीतिक कनेक्सनको आधारमा रोकिएका मुद्दाहरू अहिले अगाडि बढे, त्यो ठुलो उपलब्धि हो। सम्पत्ति शुद्धिकरणले मुद्दा चलाइरहेको छ। पहिल्यै पनि नेपाल प्रहरी मार्फत अनुसन्धान भएर सरकारी वकिल मार्फत रोकिएका कति अरबौँका विषय थिए, सहकारीका विषयहरू थिए, ती विषयवस्तुहरू हामी आएपछि मुद्दा चलेको छ। सुशासनको मुद्दा पनि हामीले सम्बोधन गरेका छौँ। भनेपछि अब यी कुराहरू निर्वाचनसँग सम्बन्धित कुराहरू, कतिपय क्लस्टरको चाहिँ यो पछिल्लो जनगणना अनुसारको चाहिँ क्लस्टर मिलाउनु पर्थ्यो, प्रतिशत निर्धारण गर्नु पर्थ्यो, त्यो हामीले गरेका छौँ। भनेपछि अब द्वन्द्व दोहोरिन पनि दिएनौँ, शान्तिको बहाली गऱ्यौँ, शान्तिको लागि अपिल गरेको गरेछौँ। हामीलाई निन्द्रा नलागेको, हाम्रा पनि गाला चाउरिएको कुनै बेला हामी पनि ठिकै खालको मान्छे थियो होला, राति नसुतेर नखाएर गाला चाउरिनु पर्ने अवस्था, झोक्राएको लुरे नै देखिनु पर्ने अवस्था के कारणले भयो त? यहाँ कसैले लुरे पनि भन्यो होला नि, हट्टाकट्टा एकदम आदेश दिने धम्की दिने टाइपको खोजेको थियो होला समाज कतिपयले। त्यो केले बनायो भन्दा यो चाहिँ त विष पिँधेको, यो समाजमा रहेको विष पिएर शान्ति दिलाउनलाई गरेको प्रयास हो त्यो। त्यो चाहिँ अहिले देखिएको छ। यो म गर्वका साथ भन्छु र यसलाई निरन्तर बहाली गर्नको लागि प्रण पनि गर्छु। आइजिपी साहब पनि यहाँ आइपुग्नु भएको छ, हामी निरन्तर यसैमा छौँ। भनेपछि यसलाई केही होइन केही होइन भनेर एकाध घटनालाई एकदमै ठुलो बनाएर त्यो गर्न मिल्दैन। त्यो हाम्रो पनि सही मूल्याङ्कन गरिदिनुहोस् न। मनोबल त हाम्रो पनि बढाउनु पर्ने होला नि, मनोबल नेपाल प्रहरीको पनि बढाउनु पर्ने होला। मनोबल यो सरकार, नागरिक सरकार आफैले बनाएको सरकार, आफ्नै बिचबाट नागरिक समाजले पहिलोचोटि यत्रो विश्वास पाएको छ, नागरिक समाजबाट जन्मेको छ यो सरकार। जेनजी पुस्ताले ट्रस्ट गरेको, जेनजी पुस्ताले जो पायो उसलाई ट्रस्ट गरेन नि, अहिले निर्वाचितलाई ट्रस्ट गरेन नि, बिचैमा म्यान्डेट भङ्ग गरिदियो नि, ट्रस्ट भएन नि त्यहाँ। अहिले यत्रो चाहिँ जेनजी पुस्ताले विश्वास गरेर जेनजीले होइन यो सरकार भयो भने हामी द्वन्द्वबाट रोकिन्छौँ है, द्वन्द्वलाई निरन्तरता दिँदैनौँ भनेर यो सरकारलाई यत्रो ट्रस्ट गरेको, एउटा अभिभावकको रूपमा ट्रस्ट गरेको सरकारलाई कतिपय साथीहरू भन्नुहुन्छ केही पनि होइन, कहाँ धोका दिएको छ हामीले, ल बताइदिनुहोस् न, के चिजमा हामीले के एकैचोटि हजारवटा काम एकैचोटि गर्ने क्षमता त हामी भगवान् त होइन। जब हजारवटा काम गर्नुपर्ने छ भने प्राथमिकता तय गर्छौँ हामीले, त्यसमा लागेकै छौँ। मनोबल बढाइदिनु पर्यो नि। हामी एक्सेस पहुँचबाट बाहिर कहाँ छौँ? पहुँचबाट बाहिर छैनौँ हामीले, सबैको पहुँचमा छौँ। यो सरकार जतिको पहुँचमा रहेको सरकार कुन चाहिँ छ? पहिला कसको पहुँच हुन्थ्यो, अहिले कसको छ? आउनुहोस् हाम्रो गृह मन्त्रालय अरू मन्त्रालयमा भिजिट गर्नुहोस्। पहिला को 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 कोले चाहिँ घेरेका हुन्थ्यो, अहिले कसले घेरेका हुन्छन्? हामीले गरेका निर्णय हेर्नुहोस्, हामीले गरेका नियुक्ति हेर्नुहोस्, सरुवा बढुवा हेर्नुहोस्, कमजोरी नै छन् भने बताइदिनुहोस्। अझै पनि काम कहीँ रोकिएको छ, पक्षपात भएको छ कि नोटिसमा ल्याइदिनुहोस् न आधिकारिक ढङ्गले। हामी त्यसलाई त्यो फेरि त्यसलाई चाहिँ थाती राख्छौँ, त्यसलाई इग्नोर गर्छौँ र गरेका छैनौँ नि। अहिले हामीले गर्ने काम त्यही हो। सरकारले सबै काम चाहिँ एउटा वडा लेभलमा हुने, वडा अध्यक्षले गर्ने, वडा सचिवले गर्ने काम सबै गर्न नसकेला, कतिपय त त्यो तहको पनि काम गरिरहेको छ। तर हामीले गरिदिने भनेको सही, आफू पनि नेतृत्वमा छौँ, सही मान्छेको सङ्गठनहरूमा सही मान्छेको नेतृत्व हामीले छान्ने हो, सही जिम्मेवारी दिने हो। बाँकी त सही मान्छे सही ठाउँमा पुग्यो भनेदेखि, राइट म्यान राइट प्लेसमा पुग्यो भने उसैले गर्छ नि, त्यो कुरा त देखिएकै छ। भनेपछि समग्रतामा हेर्दाखेरि म सरकारको तर्फबाट यहाँहरूलाई भन्न चाहन्छु, स्थिति सुदृढीकरण हुँदै गएको छ, मनोबल सुदृढ हुँदै गएको छ। मनोबलको तुलना गर्दा 23 र 24 गतेको घटनाभन्दा अगाडिको मनोबलसँग तुलना गर्नुहुन्छ, त्यो अहिले मिल्दैन। 23 र 24 गते जे स्थिति थियो त्यहाँबाट यहाँसम्म आएको कुरामा पनि ठिकै भयो होला भन्नुहोस् न। बङ्गलादेशको हालत के हुँदैछ, त्यस्तो त हामीले हुन दिएनौँ होला नि, होइन? हामीमा त्यस्तो मनसुबा भएदेखि साँच्चीकै प्रतिशोध लिएर क्षणिक रूपमा चाहिँ अलि हिरोइजम देखाएको भएदेखि परिस्थिति अर्कै हुन्थ्यो। यो कुरा सबै कुरा यो दीर्घकालीन शान्तिको मार्गमा जानुपर्छ, यो राष्ट्र जोगाउनुपर्छ। त्यो दिनमा, त्यो जुन दिन 23 र 24 गतेको घटना हुँदाको दिनमा राष्ट्रको जीवन नै जोखिममा थियो, राष्ट्रिय सुरक्षा सङ्कट आइसकेको थियो, औपचारिक रूपमा घोषणा नगरेको मात्रै हो। एक दिन मात्रै अगाडि बढेको भएदेखि, तन्केको भएदेखि देशको अवस्था धेरै एकदमै जोखिममा थप जोखिममा जान्थ्यो। त्यसकारणले त्यहाँबाट यहाँसम्म आइपुगेका छौँ। यसमा यहाँहरूले पनि भाष्य त्यही अनुसारको बनाउनु होला। कोही मान्छे बोलेको छैन, कोही मान्छे काम गर्दा गर्दै एकदम चाहिँ एक्लै पर्यो, सबै खेर एक्लै परेको बेलामा मनोबल बढाइदिन आउनुपर्छ। यहाँ चाहिँ राम्रो काम गरे बापत त हो नि, एक्लो पर्छ मान्छेहरू। कहिलेकाहीँ न्याय खोज्ने मान्छे पनि एक्लो परेको देख्छु मैले। त्यही बेलामा घाँटी समाउने, भाष्य बिगारिदिने, मनोबल गिराउने हुन्छ र? हामी त सहकर्मी हौ नि, म त यही फिल्डबाट गएको मान्छे हो नि, यही नै आउने भनेको छु नि मैले। म चुनावमा जान्छु, म अब दल खोलेँ भनेको छ र छैन नि, म हजुरहरूकै बिचमा छु। म पीडितकै लागि न्याय खोजेर हिँडेको मान्छे हो, मानवाधिकारकै क्षेत्रमा काम गरेको मान्छे हो। भनेपछि अहिले त्यही प्रयास गरिरहेको छु, भोलि त्यहीँ आउँछु म। म सडकमै आउने हो, मैले घोषणै गरिसकेको छु त। म नागरिकै भएर फेरि म पेसामै फर्किने हो, म कानुन व्यवसायी हो। कानुन व्यवसायीको रूपमा पनि म मानवाधिकार, सामाजिक न्याय, पीडितको न्यायको लागि लडेको मान्छे हो। त्यसकारणले म यो कुराहरू मेरो प्रतिबद्धता हो। म दण्डहीनताको पक्षमा छैन, यहाँहरूले त्यसमा शङ्का नगर्नुहोला। म मेरो बलबुताले भ्याएसम्म म दण्डहीनताको अवस्था रहन म दिन्न। गम्भीर खालका विषयवस्तु छन् भने कारवाहीको दायरामा आउँछन्। यो कुराहरू यो लुकाएर लुक्ने कुरा होइन, यो मैले यो राष्ट्रको हितको लागि बोलेको कुरा हो। मैले यो देश ब्ल्याकलिस्टमा पर्ने गरी हामी दण्डहीनतालाई प्रोत्साहन गर्न सक्दैनौँ। नेपालीका पासपोर्ट नै कहीँ चाहिँ देखाउन नमिल्ने गरी, नेपाल कहीँ संसारमा भिजिटै गर्न नपाउने गरी, नेपाल संसार एउटा सभ्य समाजबाट अलग हुने गरी, देशै कालो सूचीमा रहने गरी त्यो तहको चाहिँ अराजकता, दण्डहीनता, भ्रष्टाचार केही पनि हुन दिइँदैन। यो सरकारले यो सबै कुरामा मूल्याङ्कन गर्छ। त्यस कारणले जे जति यहाँ चाहिँ मैले समग्रतामा सम्बोधन गरेँ, आइजिपी साहब पनि आउनु भएको छ, उहाँले बोल्न पाउनु भएको छैन। हामीले यो अन्तरिम सरकारले एउटा निर्वाचित सरकारलाई जिम्मेवारी हस्तान्तरण गरेपछि र यो संविधान, यही संविधानमा जे व्यवस्था, संवैधानिक व्यवस्थाको बहाली भएपछि, पूर्ण रूपमा बहाली भएपछि स्थितिको सामान्यीकरण हुन्छ राजनीतिक रूपमा। अरू मान्छेलाई मानवीय क्षति भएको, आर्थिक क्षति भएको, भौतिक क्षति भएको कुराको सामान्यीकरण हुनलाई अझै धेरै वर्ष लाग्छ। त्यसमा पनि हामी सँगसँगै छौँ, भोलि पनि सँगै रहन्छौँ। तर यो संविधानको व्यवस्थालाई पनि बहाली गर्नको लागि अहिले चाहिँ चुनाव अपरिहार्य हो। संविधान जाँदाखेरि, यो व्यवस्था जाँदाखेरि देशको जीवनमा पनि ठुलो धक्का पर्छ, यो कुरा पनि ख्याल गरौँ। व्यवस्था अहिले चाहिँ यत्तिकै फाल्ने र राख्ने यति सजिलो कुरा होइन। राष्ट्रको जीवन र यो व्यवस्था, यो लोकतान्त्रिक व्यवस्था, यो संविधान अन्योन्याश्रित छ। संविधानका आफ्ना विधि प्रक्रियाहरू छन्, संविधानको संरचनागत सुधार गर्ने कुराहरू जेनजीको सम्झौतामा लेखिएको छ, त्यही नै सही रोडम्याप हो अहिले। त्योभन्दा बाहिरबाट संविधान फाल्ने, यो गर्ने, त्यो गर्ने, त्यो हुन सक्दैन। अब यही सरकार हो, अब धेरै पनि छैन, 2 महिना हो, 2 महिनापछि हामीहरू सँगै हुनेछौँ। कुनै चाहिँ सत्ताको मोहले गएको होइन। पर्यो भने देशको लागि मारिनु पर्ने पहिलो व्यक्ति बन्नु परे पनि त्यो जिम्मेवारी लिनुपर्छ भनेर गएको यहाँ। कसैलाई त्यस्तो लागे पनि हुनसक्ला, सत्तामा टाँसिनलाई मोज मस्ती गरेको छ, त्यो होइन, जोखिम लिएर गएको। मारिनुपर्छ भने पनि पहिला जसले लिडरसिप लिइरहेछ, जसले सत्तामा छ, उही मारिनुपर्छ, ल ठिक छ, त्यो जोखिम पनि लिने, यो राष्ट्र बचाउनुपर्छ, यो मानवता बचाउनुपर्छ भनेर लागेको। त्यस कारणले यहाँ कोही यहाँ चाहिँ भेट भएन, केही भएन, कहिले फोन उठेन भनेर फेरि त्यत्तिकैमा चाहिँ अर्को धारणा बनाउने कुरा र त्यही नै अन्तिम सत्य हो भनेर यहाँ भाष्य बनाउनु जरुरी छैन यसमा। त्यस कारणले यति कुरा म भन्दै म यहाँहरूसँगै सहकार्यमा छु, म यहाँहरूकै पहुँचमा छु र मेरो केही प्राथमिकताको कारणले गर्दाखेरि केही केही कुराहरू ढिलो भयो होला, मेरो ध्यान कम पुग्यो होला, तर पहिलो प्राथमिकता देश जोगाउने हो, यो मानवता जोगाउने हो। त्यो प्राथमिकतामा लाग्दाखेरि केही कुराहरू ढिलो ढालो भएछन्, पछाडि परेछन्, कहिले टाइममा रेस्पोन्स गर्न पाइएछ भने त्यसलाई अन्यथा नलिदिनु होला। मेरो नियत ठिक नियत छ, म यहाँहरूसँगै छु। यति भन्दै आज पहिलोचोटि मलाई यो किसिमको बाहिर आएर बोल्ने मौका पनि मिल्यो। मैले त बोल्न पनि नपाउने खालको भएको थियो, बिचमा बोल्यो कि अनर्थ मात्रै लगाउने खालको है। अब निर्वाचनको सुरक्षाको विषयवस्तु छ। निर्वाचनको सुरक्षाको विषयवस्तुमा सरकार जिम्मेवार छ, जेनजी पुस्ता जिम्मेवार छ। जेनजी पुस्ताले अहिले न्यु खोज्या देख्दिनँ मैले। कतिपयको खुब ताली बजाउनु भयो, यहाँ हिंसा भड्काउनलाई कता कता हिँड्दै त्यतिखेर प्रोत्साहन दिनुभयो जेनजीको नाममा। ती तत्त्वहरू अहिले छन् र छैनन् नि। हो, त्यो चाहिँ त्यो गृह मन्त्रालयले गरेको कुरा हो। त्यो दण्डहीनताको रहन दिँदैन गृह मन्त्रालयले। जेनजीकै नाममा कोही जान्छ, भड्काउन जान्छ, धार्मिक हिंसा मच्याउँछ भने पनि त्यो पनि दिँदैन। त्यो निर्वाचनकै सुरक्षाको लागि गरे हो। जेनजीको नाममा, दलको नाममा, कसैको नाममा पनि गर्न पाइँदैन। मिसइन्फर्मेसन, डिसइन्फर्मेसन केही पनि गर्न पाइँदैन। साइबरको मुद्दा लाग्छ अहिले, मेरिटको आधारमा लाग्छ अहिले। मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, माल इन्फर्मेसन होइन, फेक न्युज, यी सबै कुराहरू डिस्करेज गर्छौँ हामीले। दण्डहीनता हामीले स्वीकार गर्दैनौँ। केही मानक हामीले बनाइसकेका छौँ। मान्छेको घरमा बम पड्काउने भन्ने, यो गर्ने, ऊ गर्ने, ती अभिव्यक्ति स्वतन्त्रता होइनन् त्यहाँ। यो चाहिँ यो देशको सुरक्षा र अरू मान्छे, अरू फेलो सिटिजनको सुरक्षाको लागि गरे हो यो कुरा, कुनै सरकारको सुरक्षाको लागि होइन नि, यो नागरिककै सुरक्षाको लागि गरे हो। यो कुरा चाहिँ सरकारले गर्छ। अब निर्वाचनको सुरक्षाको लागि दलहरूको आफ्नो तयारी पनि हुनुपर्छ, जेनजी पुस्ताको पनि आफ्नो तयारी हुनुपर्छ र चाहिँ सुरक्षा चाहिँ सरकारको पनि कर्तव्य हो, स्टेक होल्डरको पनि कर्तव्य हो। सुरक्षा सबैको कर्तव्य हो। सबैले आफ्नो ठाउँबाट मनोबल उच्च बनाएर देशलाई र मानवतालाई चाहिँ हृदयमा राखेर सत्कर्मले सोचियो गरियो भनेदेखि मलाई लाग्छ हामी सुरक्षामा त्यस्तो चाहिँ केही पनि योभन्दा कमजोर स्थिति हुने मैले केही पनि देख्दिनँ अहिलेसम्मको कुनै पनि सङ्केत। बाहिर अफवाहहरू जे जे फैल्यौँ न, बाहिर त एउटा सानो घटनालाई फिट्याफिटै गरिन्छ अहिले अल्गोरिदमले, त्यही मात्रै आउँछ, त्यही नै अन्तिम सत्य जस्तो लाग्छ। तर हाम्रो संयन्त्रबाट बुझ्दाखेरि त्यस्तो केही पनि छैन। त्यस कारणले निर्वाचन सुरक्षित तरिकाले हुन्छ, निष्पक्ष ढङ्गले हुन्छ। त्यो सम्बन्धी सम्पूर्ण पूर्वाधारहरू हामीले तयार गरिसकेका छौँ। यहाँहरूलाई मैले अब टिपेरै ल्याएको कुराहरू भन्ने भने पनि म धेरै चिजहरू यहाँ छ। हाम्रो निर्वाचनलाई आधार बनाएर हामीले चाहिँ एकीकृत सुरक्षा योजना बनाएका छौँ। त्यो योजना बमोजिम हामीले कार्यान्वयन गर्दै गएका छौँ। हामीहरूले सबै प्रदेशमा प्रदेश स्तरीय सुरक्षा गोष्ठीहरू गरेका छौँ। जहाँ जाँदा पनि त्यहाँको निर्वाचित सरकार जो छ, त्यहाँको मुख्यमन्त्रीज्यू हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ। उहाँको प्रत्येक प्रदेशमा जाँदाखेरि हामी 5वटामा त गरिसक्यौँ, अब 2टा बाँकी छ। जहाँ जाँदा पनि त्यहाँको मुख्यमन्त्रीज्यूले निर्वाचन र अहिलेको यो सरकारले गरेको कामको एकदम खुला हृदयले तारिफ गर्नुभएको छ। सुधार गर्नुपर्ने विषयवस्तुमा एकदम सकारात्मक हिसाबले बढाइ चढाइ नगरिकन सुझाव दिनुभएको छ। निर्वाचन नै एकमात्र विकल्प हो, अहिलेको सही विकल्प हो भन्ने कुरा उहाँहरूले पनि त्यही कुरालाई रिइन्फोर्स गर्नुभएको छ। भनेपछि अरू हतियारको कुरा र कैदीबन्दीको कुराहरू गर्नुभएको छ। हो, यो चाहिँ नेपाल सरकारले, गृह मन्त्रालयले अधिक प्रयास गर्दा गर्दै पनि केही चाहिँ हतियार बाहिर छन्। तर यहाँ जसरी त्यही कारणले चुनावै रोकिन्छ भन्ने तहको होइन, सङ्ख्या हामीले बताउन नमिले पनि सङ्ख्या निकै थोरै छ। जुन सङ्ख्या छ त्यसभित्र पनि कतिपय चाहिँ यो चाहिँ टियर ग्यासवाला त्यो गनसँग सम्बन्धित छन्, कतिपय चाहिँ अब हतियारहरू जो काम नलाग्ने भएर थन्काइएको थियो, युजलेस भएको थियो, तिनीहरू पनि हराएका हुन्। कतिपय त्यहाँ त्यही क्रममा चाहिँ आगजनीमा परेका छन्, कतिपय त्यही क्रममा भाँचिएका छन्। लगायत चाहिँ कोही लामो हतियार छन्, कोही छोटो हतियार छन्, विभिन्न प्रकृतिका छन्। त्यस कारणले थोरै सङ्ख्यामा बाहिर छ, त्यसमध्ये पनि त्यो चाहिँ प्रयोगमै आउने हतियारको सङ्ख्या कम हुँदै गएको हाम्रो आन्तरिक छलफलबाट यो कुराहरूबाट बुझिन्छ र कैदीबन्दीहरू पनि रिकभर हुने कुरा एकदम बढ्दै गएको छ। अलि जोखिम खालका धेरै गम्भीर अपराधका कैदीबन्दीहरूको सङ्ख्या कम नै छ, यसमा पनि विभिन्न खालका अपराधमा संलग्न भएका मध्ये। त्यस कारणले यो सबै हिसाबले हेर्दाखेरि अहिले अब यो सरकारलाई अन्तर्राष्ट्रिय समर्थन पनि सबैले तत्काल अन्तर्राष्ट्रिय समर्थन दिएको हो र यसमा निर्वाचनको लागि अन्तर्राष्ट्रिय समर्थन एउटा वैधता हामीलाई एकदम बरकरार छ। यो कुनै पनि हिसाबले अहिले त पछिल्लो समयमा दलहरू जो चाहिँ पुराना दलहरू हो, ती दलहरूसँग पनि प्रधानमन्त्रीको तहदेखि मन्त्रीको तहबाट पनि सम्पर्क बढाइएको छ। उहाँहरूले अहिले बिस्तारै सुरक्षित महसुस गर्नुभएको छ। उहाँहरूलाई पनि अहिले चाहिँ निर्वाचनको लागि हामीले आश्वस्त पारिसकेका छौँ। अब त्यो कुराहरू चाहिँ हामीले सुनिश्चित गरेका छौँ। मेजर पार्टी, नयाँ पार्टीहरू, उहाँहरूलाई सबैलाई हामीले यो निर्वाचनको प्रक्रियामा ल्याइसकेका छौँ। अब निर्वाचन त अब राज्यको लगानी पनि धेरै भइसक्यो नि, अब यहाँबाट फर्किने चान्सै छैन। अब हुँदाहुँदा अहिले त हामीले निर्वाचन प्रहरीको चाहिँ भर्नाको लागि पनि सूचना निकालिसक्यौँ। त्यो चाहिँ जम्मा जम्मी 1 लाख करिब 50,000 जति लिन्छौँ। नेपाल प्रहरीको त सूचना पनि आइसकेको छ, 1 लाख झन्डै 20,000 कति छ त्यसको लागि। भनेपछि यो प्रक्रियामा धेरै अगाडि बढिसकेको छ। निर्वाचन अब केही गरे पनि रोकिनेवाला छैन। त्यस कारणले यसमा कुनै यो रोकिन्छ कि असुरक्षा छ कि यसरी नभन्ने कसैले पनि। पहिला सरकारको तयारीको बारेमा राम्रोसँग बोध गरेर अलिकन यसको चाहिँ सूचना लिएर बोलिँदाखेरि नै त्यसले नै चाहिँ निर्वाचनको वातावरण बन्छ। यो हुँदैन हुँदैन भने निर्वाचन भाँड्नेले चाहिँ हुँदैन भन्छन्। कतिपयलाई लाग्ला भयो अब मेरो परिणामै आउँदैन, अब यसपालि म कहीँ पनि अब निर्वाचनमा, कतिपय दलहरू त्यस्ता पनि छन् नि, कतिपय राजनैतिक शक्तिहरू हो, त्यस्तोलाई लाग्ला, त्यो एकदम छिटपुट हो, विगतमा पनि त्यस्ता हुन्थे। ती प्रवृत्तिलाई पनि हामीले चुनौतीको रूपमा स्वीकारेका छौँ, तर निर्वाचनै रोक्ने तहको चुनौती होइन त्यो। यी कुराहरूलाई हामीले मनन गरेका छौँ र यहाँहरूको सद्भाव, सहयोग, सुझावहरू हामीले सधैँ ग्रहण गर्छौँ। यो चाहिँ नागरिक सरकार भएको हुनाले नागरिकसँग सहकार्य गरेर अगाडि बढ्छ, दलको पनि विश्वास जितेर गर्छ। पहिला कुनै दल विशेषको सरकार हुन्थ्यो, दल विशेषको पहुँचमा हुन्थ्यो, अब यो नागरिक, आम नागरिकको पहुँचको सरकार हो, तर दललाई धेरै पर धकेलेर त्यसो गर्दैन। र जेनजीसँग जोडिएको त यो जेनजी जनआन्दोलनको जगमा बनेको सरकार हो। जेनजी कुनै एउटा कुनै पार्टी विशेषको नभएको हुनाले, जेनजी सबै स्टेक होल्डरको बिचमा रहेको जेनजी भएको हुनाले जेनजीको सरकार हो, जेनजीसँग निकट सरकार हो, जेनजी जनआन्दोलनको जगमा बनेको सरकार हो भन्नुहुन्छ भने केही आपत्ति छैन। हामी त्यही नै हो, जेनजीलाई मूलधारमा ल्याएरै छाड्छौँ। अहिलेको उपलब्धि जेनजीको चाहिँ अग्रसरतामा भएको हो, त्यसकारणले यो उपलब्धिहरूलाई हामीले संस्थागत गर्ने हो, त्यो पनि गर्छौँ, निर्वाचन पनि गर्छौँ, राजनीतिक सुशासन पनि दिन्छौँ, शासकीय सुशासन पनि दिन्छौँ, सबै किसिमको सुशासन दिने प्रक्रियाको सुरुवात गरेका छौँ। यसलाई निरन्तरता चाहिँ आगामी निर्वाचित सरकारले गर्ने गरी ती पूर्वाधारहरू पनि हामीले तयार गर्छौँ।